धुर्मु सुन्तलीको एक्जाम्पल दिन्छु होइन, उहाँहरूलाई कति गाह्रो पर्यो होइन। जस्तै अब एउटा सुरुवात त त्यो भुइँचालोदेखि भयो एक हिसाबले भन्दाखेरि होइन, यति धेरै मद्दत गर्नुभयो होइन।
हजुर।
अब बाढी आउँदाखेरि, पहिरो आउँदाखेरि होइन, हामीले जहिले पनि देखाएको छौँ होइन, तल के अरे तराई मधेसमा पनि उहाँहरूले सहयोग गरेको उहाँहरूको तस्बिर सबै थोक।
हो।
लास्टमा क्रिकेट स्टेडियमको कुरा आयो होइन, अब भरतपुरमा जुन धुर्म सुन्तली फाउन्डेसनको कुरा गर्दैछौँ होइन, क्रिकेट स्टेडियम बनाउनेसम्म उहाँहरू लाग्नुभयो होइन, कति गाह्रो पर्यो हजुरले बुझ्नुभयो नि मैले भने।
फाउन्डेसन, हजुर, हो। हो। होइन, यस्तो के भए आफ्नो आफ्नो गच्छेले भ्याउनेसम्म गर्नुपर्छ क्या। त्यो आफ्नो गच्छेभन्दा माथि आफू आफ्नो दायरा कति हो, आफूले कतिसम्म समाजसेवा गर्न सक्छु होइन, त्यो कुरामा चाहिँ त्यो आफूले फाइन्ड आउट गर्नुपर्छ। आफूले सक्ने भन्दा बढी, नसक्ने भन्दा भनौँ न, आफू अनेबल भइकन हुँदा हुँदै, आफू सक्षम नहुँदा नहुँदै त्यो काम म गर्छु, फत्ते गरेर सक्छु भने चाहिँ त्यो चाहिँ फेरि अहङ्कार हो कि। त्यो मान्छेले त्यो गर्नै नसक्ने कुरा कसरी हुन्छ? त्यो अर्बौँ अर्बौँ खर्बौँ खर्बौँ लाग्ने होइन, नेपाली जनताले चाहिँ के भन्छ नि तपाईँको चन्दा उठाएर पनि नसक्ने काम चाहिँ अब त्यो काम त हात हाल्नु भएन नि त होइन। अनि कसैले फुर्काइदियो सक्छस् धुर्मु सुन्तली तैँले सक्छस् भनेर कसैले फुर्काइदिएको भरमा त गर्ने होइन नि त त्यो त। कोहीले आएर आशिकालाई अब अहिले आशिकालाई भन्यो भन्ला अरे, अनि मैले सक्छु त त्यो एयरपोर्ट बनाउनलाई, आफ्नो गच्छे के हो होइन, कति सक्छ, आफ्नो दायरा कति हो होइन, त्यो हुनुपर्छ क्या।
एयरपोर्ट बनाइदिनु भनेर भन्यो भने एक्जाम्पल
त्यो चाहिँ हुनुपर्थ्यो बिचरा। अनि उहाँहरू चुक्नु भएको क्या बिचरा, उहाँहरूको पनि गल्ती होइन, कसैले उचालिदिएको उहाँहरूलाई बिचरा गाह्रो पऱ्यो नि।
होइन, गाह्रो त पर्यो नि त एक हिसाबले भन्दाखेरि।
उहाँ म भेटेर मसँग रुनु पनि भएको छ उहाँ भेट्नु भएपछि मैले भेटिसकेँ, उहाँ धुर्मुजीलाई भेटिसकेको छु।
ए भेट्नुभयो,
त्यो मैले पब्लिक मात्रै नगरे हो, उहाँलाई कति धेरै अन्याय परेको छ भने मलाई थाहा छ नि त, अन्याय परेको छ त्यो।
ओके। त्यो होइन, त्यो बग्दै गएपछि के म यो पनि सक्छु, म त्यो पनि सक्छु, म सबै थोक चाहिँ गर्छु भन्ने।
हो, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ आशिका तामाङमा हुँदैन।
Vyas Media Network.